चालक संगठन तपाईँहरूको अगाडि आइरहेछौँ है। आउनुको मुख्य कारण चाहिँ के भने अस्ति 21 जुलाईको दिन जुन एउटा हिमालयन कोअर्डिनेसन कमिटीले एउटा मिटिङ गरेर ड्राइभरहरूलाई नराम्रो लान्छना लगायो कि अहिलेको ड्राइभरहरूमाथि अनुशासन नहुनु, एजुकेसन नहुनु 86को आन्दोलनले गर्दा हो। मुख्य कारण 86को आन्दोलनले गर्दाखेरि अहिलेको ड्राइभरहरूलाई एकदम नराम्रो असर पर्यो, अनुशासन छैन, एजुकेटेड छैन। सुन्नुमा आयो, हिजो मात्रै हामीले प्रेस मिट तपाईँहरूकै माध्यमबाट सुन्नुमा आयो है। र त्यसमा चाहिँ हामी के भन्छौँ भने 86को आन्दोलनले के ड्राइभरलाई मात्रै एफेक्ट पार्यो, ड्राइभरलाई मात्रै के अनएजुकेटेड बनायो? 86मा आन्दोलन त गोर्खाल्यान्डको लागि भएको, त्यो त पोलिटिकली म्याटर थियो। त्यसमा लडाइँ गर्ने, आन्दोलनमा पर्ने सबै दाजुभाइ दिदीबहिनी अहिले ठुल्ठुलो अफिसर छ, कसै टिचर छ, कसै पुलिसको ठुलो ओहदामा छ। ड्राइभर मात्रै छैन नि, ड्राइभरलाई मात्रै अहिले माने एफेक्ट पारेको छैन नि। के त्यो टाइममा काम पाउने मान्छेले अहिले एजुकेटेड छैन? के पुलिस अफिसर अहिले नपढी पुलिस अफिसर भएको? कलेजको प्रोफेसर के नपढी भएको भन्ने कुराहरू लान्छना लाग्यो है। र अझै हामी के भन्छौँ भने 86को आन्दोलनमा पर्ने सबैजनाले त्यतिखेर कुकुर बिरालो दार्जिलिङ तराई डुवर्स सबै मानिस त्यसमा होमिलिएको थियो, त्यो आन्दोलनमा मानिस सामेल थियो। र त्यसमा हामी कता कता हामीलाई लाग्यो कि ड्राइभरलाई डोमिनेट पो गरेको हो कि, क्रिटिसाइज पो गरेको हो कि, ड्राइभर पढेको छैन, अनुभवी छैन, अनुशासन छैन। त्यसमा पर्ने त थुप्रो छ नि। अफिसरले पनि अनुशासन छैन आज अफिसरकोमा, प्रोफेसरकोमा के अनुशासन छैन? अनुशासन नभएर अहिले कलेजमा पढाउँदैछ। हाई स्कुलको टिचरले के अनुशासन नभएर माने स्कुलमा पढाउँदैछ?
ए।
यसमा हामीलाई अलिकति नपचेको जस्तो भयो कि। र तपाईँहरू समक्ष हामी है भन्न चाहन्छौँ उहाँलाई, दार्जिलिङको समस्त सम्पूर्ण ड्राइभर 70, 80, 90% ड्राइभर एजुकेटेड छ। उसले रहरले गाडी चलाएको होइन नि। गाडी चलाउनुको मुख्य कारण चाहिँ के हो? अनइम्प्लोइमेन्ट हो। आज ग्रेजुएसन गरेर गाडी चलाउँदैछ, मिनिमम एचएस पास गरेर गाडी चलाउँदैछ होइन। उहाँले के ड्राइभरलाई मात्रै दोषाउने होइन?
जरुरी छ। हेर्नुहोस् है, जहिले पनि एउटा कस्तो हुन्छ नि त, मेजोरिटीमा जहिले पनि तपाईँले हेर्नुहुन्छ पर्सेन्टेजमा नै हेर्छ। हेर्नुहोस् है, उसको भनाइ मुताबिक चाहिँ तपाईँको 100मा 90% चाहिँ अनुशासनहीनता छ, जो चाहिँ हामी एकदमै खण्डन गर्छौँ। किनकि अनुशासन नभएको भए यत्रो टुरिज्म दार्जिलिङमा कसरी चल्थ्यो होला हौ? हेर्नुहोस्, हामी जब दार्जिलिङ टुरिस्टसँग सबसे ज्यादा कन्ट्याक्ट हुने ड्राइभर हो। जब बागडोग्रामा आउँछ नि, फर्स्ट उसलाई ड्राइभरले भेट्छ, होटलको मान्छेले भेट्दैन, न कुनै टुर अपरेटरले भेट्छ, ड्राइभरले भेट्छ। जब ड्राइभरले गाडीमा चलाएपछि छोडुन्जेलसम्म ड्राइभरै हुन्छ उसँग। अन्त एउटा टुरिस्टलाई ल्याएर त्यत्रो 5-6 दिन घुमाएर त्यहाँबाट कि त्यो अनुशासन थिएन र हामी त्यत्रो टुरिस्टहरू दार्जिलिङमा आउँदैछ, यत्रो म्याक्सिमम् आजको यही पालिको सिजनमा हेर्नुहोस् त्यत्रो टुरिस्ट आयो। अरे यत्रो मास टुरिस्टमा त कुनै कति कतिवटा टुरिस्टको त कतिको त चित्त त घरमा एउटा फ्यामिलीको त चित्त बुझ्दैन, त्यो टुरिस्टको कहाँ चित्त बुझ्छ होला? आफ्नो आफ्नो मेन्टालिटी लिएर आएको हुन्छ टुरिस्टहरू। म भन्दिनँ नि यो सबैजना ड्राइभर एउटै छ भनेर, कति रिसा हुन्छ, त्यो त एउटा आफ्नो स्वभाव पनि हो नि त, मान्छेको पर्सनल स्वभाव हो। तर उसको त्यसलाई उसको प्रोफेसनसँग कनेक्ट गरेर डल्लै ड्राइभरलाई ल्याएर अनुशासनहीनता भन्नु भएन नि त। म यो भन्दिनँ कि ड्राइभर सबै अनुशासन, यो पनि भन्दिनँ ड्राइभिङमा एडिक्ट छैन, त्यो पनि भन्दिनँ। तर मैले तपाईँहरूलाई अघि पनि भने, एडिक्ट चाहिँ ड्राइभरमा खालि होइन, अरू डिपार्टमेन्टमा पनि छ, तर त्यसमा चाहिँ सबै डिपार्टमेन्टलाई भन्नु भएन।
छ। किनभने आज उहाँले
होइन, यस्तो हो नि त, एडिक्सन चाहिँ अरू डिपार्टमेन्टमा एडिक्सन छ भने चाहिँ अरू डिपार्टमेन्टले चाहिँ 11जना मान्छेको ज्यानलाई चाहिँ मतलब ड्राइभरले मात्रै बोकेको हुन्छ नि त, अरू डिपार्टमेन्टमा त बोकेको हुँदैन नि त।
होइन त्यो
त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, हेर्नुहोस्, तपाईँले त्यो कुरो ठिकै भन्नुभयो, जुन चाहिँ अरू डिपार्टमेन्ट होइन नि, तपाईँले भन्नुहुँदैछ नि, मैले माने के अरे रेस्पोन्सिबिलिटी ड्राइभरले रेस्पोन्सिबिलिटी 5जनाको लिएको हुन्छ तपाईँले भन्नुभयो, एक्ज्याक्टली ठिकै भन्नुभयो कि ऊ ड्रग्स खाएर कुदाएर एक्सिडेन्ट भने 5जना मर्छ भनेर।
सुन्नु एउटा
तर एउटा ठुलो अफिसरले ड्रग्स खाएर डिसिसन लियो भने नि लाख लाख मान्छेको जिन्दगी बिग्रिन्छ। ड्राइभरलाई खालि भन्नु हुँदैन त्यसो, बुझ्नुभयो? लाख लाख त्यसले ड्रग्स खाएर त्यसले अन्धमा धुन्दामा केहीमा चाहिँ साइन गरिदियो त्यसले, जुन चाहिँ कुरो चाहिँ जस्तो तपाईँले सम्झिनुहोस्, कोअपरेटमा एउटा बिल्डिङको उसले बनाउँदै गरेकोमा साइन गरिदियो अरे, डङ्गै त्यो बिल्डिङ भोलिको दिन झऱ्यो अरे ड्रग खाएर, त्यति बेला झन् त्यसलाई त हामीले त 5जना मार्छ नि, त्यो अफिसरले झन् लाख लाख मारिदिन्छ। ड्राइभरको हातमा जान्छ भन्छ नि, होइन, एक तपाईँहरूको हातमा पनि रेस्पोन्सिबिलिटी छ। तपाईँहरूले पनि एउटा उल्टा कुरोको खबर भनिदियो भने ड्रग्सै खाएर तपाईँहरूले पनि एउटा उल्टा खबर भनिदिनु भयो भने त्यसले यत्रो दार्जिलिङको जनतामा कस्तो ब्याड इम्प्रेसन जान्छ। तर जब कि भुल चाहिँ तपाईँको थियो भन्ने म चाहिँ पर्टिकुलर त्यो एउटा खालि नहेरेको नि त, तपाईँको त एक्ज्याक्टली राइट भन्नुभयो नि गाडी कुदाउँदाखेरि झर्छ भन्ने, तर मैले चाहिँ यति खालि भनेको कि ड्रग एडिक्ट चाहिँ जे भएको ड्रग एडिक्ट चाहिँ ड्राइभर खालि छैन भन्नु खोजेको नि, उहाँले चाहिँ त्यो भन्नुभयो नि त।
फेरि नखाने मान्छेले नि त गाडी एक्सिडेन्ट गर्छ। एक्सिडेन्ट भयो नि त, एक्सिडेन्ट त कसले पनि प्रेडिक्सन गर्नु सक्दैन नि त। आजको दिनमा नखाने ड्राइभरले पनि एक्सिडेन्ट गर्छ, त्यो त अब एक्सिडेन्ट हो, अन the way होइन।
चाहिँ एक्सिडेन्ट अब
अर्को कुरा उहाँले के भन्यो, भाडाको कुरा मेन गर्यो उसले।
खाने छ नि हामीमा।
सिजनमा दार्जिलिङमा ड्राइभरहरूले लुट्ने काम गर्छ अरे। ऊ स्वयं होटलको मालिक हो, गाडीको 3-4 10-15वटा गाडी छ सुन्दैछौँ हामी, होइन। उसले पनि त अफिस सिजनमा 1000को भाडा 5000मा हाल्छ होटलमा, होइन। हामीले सिजनमा 2 महिना सिजनमा डिमान्ड र डिमान्ड हो नि त। एउटा ड्राइभरलाई गाडी छैन भने टुरिस्टले 3000 रुपियाँ दिन्छु हिँड भने त ड्राइभर जान्छ नि त। उसले आजको दिनमा उसले फुडिङ लजिङ गरेर 1000मा हाल्छ भने उसले सिजनमा त 5000मा हाल्छ नि त। उसको होटल छ दार्जिलिङमा, छैन छ उसको त। आज हेर्नु, आजको दिनमा फ्लाइटमा 1800 रुपियाँ बागडोग्रादेखि कलकत्ता छ, सिजनमा 5000 ए 18,000 हुन्छ। किन? त्यो त डिमान्ड हो नि त। आजको दिनमा उसले इस्कुसको मुन्टा 20 रुपियाँमा किन्छ भने अफ सिजनमा त 50 रुपियाँमा किन्छ नि त, डिमान्ड हो नि त्यो त। तर ड्राइभरहरूले 2 महिना भाडा बढाउँदाखेरि चाहिँ किन असुविस्ता? आज हेर्नुहोस्, आज चिम्नीको बाटो दाबिलको बाटो भएर जाँदैछ गाडी, भाडा पोसाएको छैन, त्यही भाडामा कुद्दैछ नि। कसैले कम्प्लेन गरेको छ, कसैले बोलिदिएको छैन नि। आज 2 रुपियाँ 8 आना पर पर्सन पर किलोमिटर भन्दैछ, भनेपछि चिम्नीको बाटो त धेरै किलोमिटर बढ्यो नि त, होइन। मान्छे 6जना मात्रै चढ्छ, 10जना चढ्दैन, ब्याक सिटमा मान्छे हाम्रो मान्छे चढ्दैन, पोसाएन नि,
चाहे म पढेको होस् चाहे नपढेको होस्, तर उसले अनएजुकेटेड ड्राइभर गर्नु पाउँदैन।
अब तपाईँहरू चाहिँ
अनएजुकेटेड भयो हेर्नुहोस्, पढेर खालि अनुशासन हुँदैन मान्छे, एउटा एक्सपिरियन्सले पनि अनुशासन भएर जान्छ। एक्सपिरियन्स सबभन्दा ठुलो कुरो हो। यहाँ पहिला पहिलाको ड्राइभरहरू छ, उहाँहरूले कति राम्रो राम्रो गरिरहेको छ त, ठुल्ठुलो मान्छे भइरहेको छ त। उहाँहरूको आफ्नो घर नानीहरूलाई हेर्नुहोस् अफिसर बनायो, कस्तो ठुल्ठुलो मान्छेहरू बनायो, उहाँहरू स्वयं ड्राइभरै थियो त। अन्त ड्राइभरले गरेको सबैले गरिरहेको छ। अन्त कसरी चाहिँ तपाईँको त्यो भन्नुहुन्छ कि तपाईँ ड्राइभरहरू अनपढ छ भनेर? होइन, पढेकोहरू ड्राइभरहरू पनि धेरै नै छ, सायद 80% छ।
भनेपछि के अरे यो हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले नि जुन चाहिँ अवेरनेस प्रोग्राम गर्ने भएको छ नि, अब त्यो अवेरनेस प्रोग्रामतिर तपाईँहरू जानुहुन्छ कि तपाईँहरू डिनाइ गर्नुहुन्छ त्यसलाई?
होइन। हामी यसमा इन्भिटेसन आयो भने त जान्छौँ हामी, किन अवेरनेस प्रोग्राम त इन्टायर दार्जिलिङलाई हो नि त।
होइन, हामी जान्छौँ, हामी अवश्य जान्छौँ, तर हामीलाई
आज उसको 7000जना के अरे मेम्बर्सलाई मात्रै अवेरनेस होइन नि त, इन्टायर दार्जिलिङलाई हो नि त।
फेरि हामीलाई अवेरनेसको जान्छौँ हामी, तर अवेरनेसको टपिक पनि एउटा गतिलो हुनु पऱ्यो नि त।
आज दिनमा
अवेरनेसको टपिक उसले अवेरनेसको टपिकै भन्दैछ कि उसले डिसिप्लिनको माथि भन्दैछ।
अवेरनेस त त्यही माथि भन्दैछ, के अरे अझ जस्तो प्रकारले डिसिप्लिन छैन भनेर।
डिसिप्लिन त हेर्नुहोस्, अब फर्स्ट
अब उसले टुरिस्टसँग बोल्नु सिकाउँछ हामीलाई अब आएर, जब कि अब हामी त गाडी कुदाउनु छोड्नु आँट्ने बेला भइसक्यो। अर्को कुरा सिकाउँछ उसले कहाँ खाना रोक्नुपर्ने, खाना खानु रोक्नुपर्ने, अब अकर्डिङ टु उसको हिसाबमा त त्यही भयो नि त कि हामी रोहिणीमा खाना खानु रोक्नु भने त्यसको अवेरनेस गर्नु पऱ्यो। केटा हो तिमीहरू भोकै लाग्यो भने पनि एकैचोटि त्यही दोकानमा रोक जहाँनिर चाहिँ टुरिस्टले रोक्छ। अब त्यहाँनिर खाने पैसा त्यहाँ तल कस्तो ठुल्ठुलोमा रोक्छ, त्यहाँ हामी खानु सक्ने होइन।
फेरि अलिकति अलिकति यसमा लाजमर्दो कुरो चाहिँ के भन्यो नि, ड्राइभरले फ्री अफ कस्ट त्यहाँ खान्छ कि भन्ने कुरा गर्यो, कि सस्तोमा पाउँछ कि भन्ने कुरा। अरे ड्राइभरलाई जहाँ इच्छा लाग्छ, हेर्नुहोस् यहाँबाट पेसेन्जर लिएर तल सिलगढी जान्छ, मेनल्यान्ड कुद्ने गाडी सिलगढी जान्छ, बिचरा नखाइ जान्छ। तल गएपछि मान्छे हाल्नुको लागि हतार हुन्छ, ट्रनको हतार हुन्छ, उसले तल खानु पाउँदैन। अन्त फर्किँदा मान्छे भरेर मान्छे फर्किँदाखेरि चाहिँ आनन्दले खानु पाउँछ नि त, कमसेकम आधा घन्टा 1 घन्टा टाइम दिएर आनन्दले खानु पाउँछ नि त। जाँदाखेरि हतार हतार खाएको र आनन्दले खाएको चाहिँ डिफ्रेन्ट छ नि त। उसले चाहिँ के भन्नु खोजेको, ड्राइभरहरूले के खानु नपाएर गाडी चलाएको हो? ड्राइभरहरूमा के खाने पैसा हुँदैन, हामी फ्री अफ कस्ट खान्छौँ।
र उहाँको जुन चाहिँ भनाइ छ, जुन चाहिँ एलिगेसन छ नि कि ड्राइभरहरू, धेरैजना ड्राइभरहरू, सबै त भनेको छैन, धेरैजना ड्राइभरहरू जुन चाहिँ अनुशासनहीन छ
हजुर,
राइट,
भन्ने जुन चाहिँ आरोप छ, त्यसको चाहिँ तपाईँहरू टोटली खण्डन गर्नुहुन्छ।
खण्डन गर्छौँ।
खण्डन हामी एक दुईजना तपाईँलाई भन्दाखेरि तपाईँको प्रेस गिल्ड डबल डल्लै आउँछ नि त। प्रेस गिल्डको एकजनालाई तपाईँ ड्रग एडिक्ट भयो तपाईँ डल्लै इन्टायर मुसिन्छ नि त्यसमा, होइन। अब मलाई भने म उहाँलाई तिमी ड्रग एडिक्ट भयो भने त डल्लै ड्राइभर आयो नि त। उसले त उसलाई बोलाएर माने सम्झाउनु पऱ्यो नि त, भाइ तिमीले यस्तो गर्दैछौ, यसलाई अलिकति रोक, हामीले तिम्रो कम।
उहाँले त फेरि डिटेल्स भन्दैछ, कहाँकोले कुन चाहिँ स्ट्यान्डकोले ज्यादा खान्छ, कहाँबाट ल्याउँछ, त्यो धरि पनि भनेको छैन।
अब सिलगढीमा ड्रग्स सप्लाई छ अरे, उसलाई थाहा छ भने त पक्राउ नि त यहाँबाट प्रशासन लगेर। उसलाई कसरी थाहा भयो कि उसले गर्छ? शङ्का छ नि यहाँ। उसलाई सिलगढीबाट ड्रग्स सप्लाई गर्छ भने उसलाई थाहा छ भने पुलिस प्रशासनलाई इन्फर्म दिउँ नि त, यहाँबाट ड्रग्स सप्लाई हुन्छ, तिमी यहाँ गएर इन्क्वायरी गरिदेऊ, होइन।
भनेपछि दार्जिलिङ को जति पनि ड्राइभरहरू छ उनीहरूलाई अनुशासन।